हजुर,
जनता जान्न चाहन्छन् राष्ट्रपति विद्यादेवी भण्डारीले सही गर्नुभयो होइन?
कहाँ सही गर्नुभयो? राष्ट्रपति विद्या भण्डारीजी अन्तिम अवस्थामा चिप्लिनु भएको छ। आज संविधानभन्दा बाहिर गएर उहाँले निर्णय गर्नुभएको छ।
कसरी चिप्लिनु भएको छ भन्नुहोस् त, जनता जान्न चाहन्छन्। उहाँले त संविधान सम्मत रूपमा काम गर्नु भएको छ नि त, उहाँले त सही काम गर्नु भएको छ।
अहिलेसम्म बडा राम्रो काम गर्दै आउनु भएको थियो, उहाँलाई के दबाब पर्यो त्यस्तो? नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट 3 जना मनोनित हुने भनेर संविधानमा लेखेको छ, एकजना महिला सहित। भर्खरै अस्ति मात्रै निवर्तमान हुनुभएका प्रधानमन्त्रीजीले नेपाल सरकारको तर्फबाट 3 जना 26 गते 3 जनाको सिफारिस गरिसक्नु भएको छ राष्ट्रिय सभामा। त्यसलाई उहाँले त्यसो भने अनुमोदन गर्नु भएन, सिफारिसलाई स्वीकृति गर्नु भएन। उल्टो यो नयाँ सरकार आइसकेपछि ओलीजीले गरेका 3 जनाको सिफारिसलाई आजै स्वीकृति गर्नुभयो, आजै बिहान सिफारिस भयो। त्यसैले उहाँले संविधानलाई उल्लङ्घन गर्नुभयो। अन्तिम अन्तिम अवस्थामा हुन त अब राष्ट्रपति पुनः हुने पनि कुरा उठिरहेको छ, तर यो संविधानको बरखिलाफ छ यो काम।
तर तपाईँले छ नि अहिलेको अवस्थामा जसरी राष्ट्रपतिले गलत गर्नुभयो भनेर भनिरहँदाखेरि कतिपय कानुनविदहरूले के भनेका छन् भन्दाखेरि पहिला शेरबहादुर देउवाको नेतृत्वको सरकारले गरेको निर्णय केपी शर्मा ओलीको नेतृत्वको सरकारले पहिलो क्याबिनेटको बैठकले उल्टाएको छ नि त। फेरि त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्न?
सुन्नुहोस् न, त्यो अब संविधानै मान्ने भन्दै भन्दै जाने हो, संविधानको पालनै नगर्ने भने त निरङ्कुशता ल्याए भइगयो देशमा, यो डेमोक्रेटिक सिस्टम हटाए भइगयो होइन। अहिले ओलीजीले जुन गर्नुभयो नि, यो निरङ्कुशताको सुरुवात भएको छ।
कसरी निरङ्कुशताको सुरुवात भएको छ शेरबहादुर केसीजी?
अनि निरङ्कुशता लाग्ने कोसिस हुँदैछ, मुलुकको संविधान उल्लङ्घन गरेर हिँड्नु भएको छ
होइन, तपाईँले छ नि सुन्नुहोस् त शेरबहादुरजी, एउटा कुरा मलाई जस्टिफाई गर्नुहोस् त, जनता जान्न चाहन्छन्। आज तपाईँले स्पष्ट रूपमा भन्नुहोस्, शेरबहादुर देउवाको नेतृत्वको सरकारले गरेको निर्णय छ नि केपी शर्मा ओलीको नेतृत्वको सरकारले खारेज गर्न सक्दैन, अस्वीकार गर्न सक्दैन, अर्को नयाँ निर्णय गरेर पठाउन सक्दैन राष्ट्रिय सभामा 3 जनाको नाम?
है। सुन्नुहोस् न, उहाँले राष्ट्रिय सभा 59 सदस्यीय हुनेछ भनेर भनेको छ। 56 जनाको त निर्वाचनबाट आयो तपाईँको होइन, हरेक प्रान्तबाट तपाईँको 8 जनाको दरले निर्वाचित भयो र आयो। 3 जना मनोनित गर्ने पनि पूर्व सरकारकै जिम्मेवारी हो। यो ओली सरकारले कुनै पनि तपाईँको राष्ट्रिय सभामा मनोनित गर्ने हक राख्नुहुन्न, किनभने उहाँहरू त भर्खरै निर्वाचित भएर बनेको सरकार हो। त्यसैले उहाँले आफ्नो दलको स्वार्थमा रहेर दलका मान्छेहरूलाई जुन नियुक्ति गर्नुभएको छ, यो संविधानको बरखिलाफ हो र उहाँले निरङ्कुशताको सुरुवात गर्नुभयो। यो आएको 3-4 दिन पनि भएको छैन।
होइन शेरबहादुर केसीजी, तपाईँले छ नि जनतामा सही सूचना दिनुपर्छ है। आज नेपाल बारको अध्यक्ष हो तपाईँ, नेपाली कङ्ग्रेसलाई तपाईँले समर्थन गरेर बोल्न मिल्दैन, समर्थन गरिरहनु भएको छ अहिले पछिल्लो समय। शेरबहादुर देउवा सरकारले गरेको सही, केपी शर्मा ओलीको सरकारले गरेको चाहिँ गलत
सुन्नु, देउवा सरकार भनेको नेपाल सरकार हो, तपाईँले यो बुझ्नुहोस्, नेपाली काङ्ग्रेस होइन। त्यसैले पूर्ववर्ती सरकारको निर्णय भनेको छु मैले। त्यसलाई तपाईँको के छ भने अवज्ञा गर्न ओली सरकारलाई कुनै पनि संविधानले पनि बाटो दिँदैन, कानुनले पनि बाटो दिँदैन। अब जबरजस्ती गर्ने हो भने त तपाईँको संविधान उल्लङ्घन हो। ओलीजीले निरङ्कुशताको बाटो समात्नुभयो, यति बुझ्नुहोस्। अहिले न अरू अरू हेर्दै जाउँ अब होइन, उहाँ डेमोक्रेटिक सिस्टमभित्रबाट चुनाव लडेर आएको हो।
होइन। शेरबहादुर, तपाईँले एउटा कुरा प्रश्न बताउनुहोस्, तपाईँले भन्नुभएको छ अहिलेको अवस्थामा केपी शर्मा ओलीले निरङ्कुशताको बाटो अङ्गीकार गर्नुभयो भनेर तपाईँले भनिरहँदाखेरि सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, जनता जान्न चाहन्छन्।
त्यसैले उहाँले यो संविधानको शपथ खाइसक्नु भएको छ।
त्यसो भए शेरबहादुर देउवाको नेतृत्वको सरकारले गरेको सबै कुरा छ नि केपी शर्मा ओलीले मान्नुपर्छ?
कुनै छैन क्याबिनेट सिस्टममा कुनै पनि कुराहरू चेन्ज गर्न पाउनुहुन्न। कुनै पनि कुराहरू यदि संविधान सम्मत गरिएका छन् भने, संविधान सम्मत छैन भने उहाँले भन्नुपर्छ यो काम संविधान सम्मत भएन भनेर होइन। त्यसको बाटो फेरि कोर्ट हो, अदालतमा जानुपर्छ, बुझ्नुभयो? त्यसैले गर्दाखेरि हाम्रो भर्खरै निर्वाचित प्रधानमन्त्रीले निरङ्कुशताको बाटो रोज्नुभयो, तपाईँ यति बुझ्नुहोस्। अहिले अब 3-4 दिन मात्रै पनि भएको छैन, बुझ्नुभयो, सरकारमा आएको हो। उहाँले संविधानको धारा उल्लङ्घन गर्नुभयो।
होइन, संविधानको कुन धारा उल्लङ्घन गर्नुभयो भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
उहाँलाई यो 86 को 2 को ख उहाँले राष्ट्रिय सभामा मनोनित गर्ने हैसियतै राख्नुहुन्न, उहाँको हैसियतै छैन।
त्यसमा के भनेको छ प्रश्न रूपमा भन्नुहोस् त।
त्यो पूर्व सरकारले पुरा 59 जनाको कम्प्लिट पार्लियामेन्ट दिनुपर्थ्यो, दिएको थियो, त्यसलाई तपाईँको अहिले उल्लङ्घन गरियो। यो सानो भएपछि पनि मुलुकको लागि निरङ्कुशताको बाटो रोज्नु हो भनेर मैले भन्दैछु तपाईँलाई।
तर शेरबहादुर देउवाको सरकारले गरेको सबै कुरा यो सरकारले मान्नुपर्छ, स्वीकार्नुपर्छ भन्ने छैन नि सबै।
मान्नै पर्छ, यो उत्तराधिकारी हो या क्रान्तिबाट सरकार भएको होइन, यो परिवर्तन शान्तिपूर्ण चुनावद्वारा आएको सरकार हो। त्यसैले यो पनि वैधानिक सरकार हो, पहिलाको पनि वैधानिक सरकार हो। उसले गरेका सम्पूर्ण कामहरू यसले दायाँ बायाँ नगरेर मान्नुपर्छ, त्यति हो
त्यसमा एउटा कुरा मलाई भन्नुहोस्, प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभयो होइन, तपाईँलाई थाहा छ, उहाँ प्रधानमन्त्री भइसक्नु भएको छ केपी शर्मा ओली, र तपाईँहरूले एउटा प्रश्न खडा गर्नु भएको छ, पछिल्लो समय सांसदहरूले अहिलेसम्म शपथ ग्रहण गरेका छैनन्।
क्याबिनेट सिस्टममा।
शपथ ग्रहण नगरिकन सांसदहरू मन्त्री बन्न, प्रधानमन्त्री बन्न मिल्छ कि मिल्दैन? यो संवैधानिक कि असंवैधानिक भन्नुहोस् त, जनता जान्न चाहन्छ।
भने सुन्नुहोस् न, जस्तो हाम्रो संविधानको धारामा त्यो व्यवस्थापिका संसदमा संसद भएको व्यक्तिले धारा 88 अन्तर्गत शपथ लिनुपर्छ भन्छ, हेर्नुहोस् होइन, अनि मात्रै संसद हुन्छ, सांसद हुन्छ। त्यो एउटा व्यवस्था छ। त्यो व्यवस्था अहिलेसम्म लागू भएको छैन। अब 21 गते तपाईँको पार्लियामेन्ट बोलाएको छ, मलाई लाग्छ 21 गते नै शपथ खानुहुन्छ सबै सांसदले, इन्क्लुडिङ प्रधानमन्त्रीजीले पनि, मेरो विचारले होइन। तर त्यो हुँदाहुँदै पनि प्रधानमन्त्री नियुक्ति हुनुभयो, संविधानको धारामा त्यस्तो व्यवस्था छैन जुन तपाईँको के छ भने बहुमत प्राप्त दलको नेताले प्राइम मिनिस्टर हुन पाउने एउटा, अब दुई वा दुईभन्दा बढी दलको त्यो संसद दलको कुनै सदस्य छ भने त्यो नेताले पनि प्राइम मिनिस्टर हुन पाउने भनेर अहिले कोलिसन गभर्मेन्ट बनाइएको छ। अब त्यो तपाईँको के छ भने राष्ट्रपतिजीले नै त्यो व्यवस्था गर्नुपर्थ्यो, त्यो त भएै भएन। एकैचोटि ठाडै प्राइम मिनिस्टर नियुक्ति भइसक्यो, प्राइम मिनिस्टर नियुक्ति भएर काम पनि गरिसक्नुभयो, शपथ पनि खाइसक्यो। मुलुकमा हामीले पार्लियामेन्ट सिस्टम अन्तर्गत भएपछि त्यो स्मुथली पनि जान सक्छ, प्र्याक्टिसको कुरा हो, पहिला पनि गिरिजाबाबुको टाइममा पनि भएको छ। त्यसैले त्यो धेरै त्यसमा के छ भने कन्फ्युजन राख्नु हुँदैन। प्राइम मिनिस्टर भएर काम गरिसकेपछि त्यसलाई सबैले मानिसक्यो होइन, तर संसदको सदस्यताको शपथ खानुपर्छ भनेर धारा 88 मा लेखेको छ, त्यो पनि भएन मुलुकमा अहिले।
Thank you so much Sher Bahadur KC, thank you so much.
ल।